सो हामीले फर लुप इन रेन्ज हेऱ्यौँ है। अब अर्को भनेको कहाँ गयो, फर लुप इन आइटरेबल्स हो है त। आइटरेबल्स भनेको अरू कुनै कुनै के भन्छ त्यसलाई, अरू अरू इलिमेन्ट्सहरू है। सो फर इक्जाम्पल एउटा हामीसँग लिस्ट छ अरे है, नेमको लिस्ट, नेम भन्दा पनि हामीसँग एउटा लिस्ट छ, नम लिस्ट भन्ने छ, जुन चाहिँ एउटा लिस्ट हो अफ रेन्ज 4 29, 29 है, 28 राख्थ्यौँ ल, के भएन है। सो एउटा यो हो लिस्ट हाम्रो है, यस्तो छ यो लिस्टमा है। अब यो लिस्टमा लाई युज गरेर फर लुप कसरी युज गर्ने त है। सो यही फर लुप जुन छ, यो फर लुप ले के गर्थ्यो भन्दाखेरि स्क्वायर, यो रेन्जको चाहिँ यो रेन्जमा भएको नम्बर जे जे छ त्यसको स्क्वायर गर्थ्यो होइन। तर अब यो हामीले रेन्जको ठाउँमा है, यो रेन्जको ठाउँमा हामीले यो num for x in num list गरौँ है। सो यो लिस्टमा भएको नम्बर्सको लागि चाहिँ स्क्वायर क्यारी आउट गरेको यो भनेको है। सो गऱ्यौँ भने यो लिस्टमा भएको 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, त्यसरी गर्न सकिन्छ है त यो लिस्टमा चाहिँ। अर्को इक्जाम्पल हेरौँ एउटा है। सो यही नम लिस्ट जुन छ हामीसँग होइन, यो नम लिस्ट के छ हेरौँ है त फेरि एकचोटि। हामीसँग नम लिस्ट छ यो होइन। सो नम लिस्टको चाहिँ यो यसबाट यो भ्यालुजहरूको स्क्वायरको एउटा नयाँ लिस्ट बनाऊँ अरे होइन, अनि क्युब्सको नयाँ लिस्ट बनाऊँ अरे है त। सो त्यसको लागि सबैभन्दा सुरुमा चाहिँ स्क्वायर एउटा नयाँ एम्प्टी लिस्ट एउटा सुरुमा इनिसियलाइज गरौँ, एम्प्टी लिस्ट है, केही पनि छैन अहिले। अनि अर्को क्युबको लागि पनि एउटा एम्प्टी लिस्ट इनिसियलाइज गरौँ होइन। अब त्यस पछाडि for x in num list a equals to x square, b equals to x cube हैन। अब स्क्वायरमा चाहिँ एपेन्ड गरौँ, एपेन्ड ए, त्यसै गरी क्युबमा एपेन्ड बी गरौँ हैन। यसलाई रन गरौँ। त्यस पछाडि लास्टमा यो सके पछाडि क्युब प्रिन्ट स्क्वायर र प्रिन्ट, फर्स्टमा प्रिन्ट स्क्वायर मात्र गरौँ, प्रिन्ट स्क्वायर भयो है। यो लिस्टको स्क्वायरवालाको लिस्ट बन्यो एउटा, अर्को प्रिन्ट क्युब है त। सो यहाँ चाहिँ क्युब बन्यो। सो के भयो, हामीले स्क्वायर एउटा एम्प्टी लिस्ट इनिसियलाइज गऱ्यौँ, अर्को एम्प्टी क्युब लिस्ट इनिसियलाइज गऱ्यौँ, त्यस पछाडि फर लुप युज गऱ्यौँ, यो नम लिस्ट युज यसमा भएको सबै भ्यालुको लागि चाहिँ सुरुमा स्क्वायर फाइन्ड आउट गऱ्यौँ अनि क्युब फाइन्ड आउट गऱ्यौँ र स्क्वायर लिस्टमा चाहिँ एपेन्ड गऱ्यौँ स्क्वायरको भ्यालुलाई, अनि क्युब लिस्टमा एपेन्ड गऱ्यौँ क्युबको भ्यालुलाई, त्यसपछि लास्टमा प्रिन्ट गऱ्यौँ स्क्वायर अनि क्युब प्रिन्ट गऱ्यौँ है त। यसरी फर लुप युज गऱ्यौँ। ओके, अब अर्को कुरा हेरौँ है त। सपोज हामीसँग यहाँनिर लिस्ट के छ, एन्ड नम लिस्ट भन्ने हामीसँग छँदैछ है त। सो नम प्रिन्ट गरिदिउँ न, यो छ हामीसँग अलरेडी है, प्रिन्ट भयो। अब यो नम लिस्टमा चाहिँ हामी यहाँबाट दुईवटा अलग अलग लिस्ट बनाऊँ। अब एउटा लिस्टमा चाहिँ डिभिजिबल बाई 4 हरू मात्र होस्, अर्कोमा चाहिँ डिभिजिबल अरू बाँकी रहेको होस् है त। सो एउटा नयाँ लिस्ट बनाऊँ, div by 4, div 4 भनेर एउटा बनाऊँ, जुन चाहिँ एउटा एम्प्टी लिस्ट छ अरे है, एम्प्टी लिस्ट छ। अब for x in num list है, पहिला if x is x divided by 4 equals to 0, div 4 dot append x हैन, x, else अर्को एउटा not divisible वाला पनि नर्मल वाला पनि एम्प्टी बनाऊँ यहाँनिर है, else normal dot append x यो गरौँ। त्यस पछाडि यहाँबाट आएको div 4 गरौँ एउटा, अनि अर्को प्रिन्ट नर्मल। सो यहाँ हेऱ्यौँ भने यो भ्यालुबाट डिभिजिबल बाई 4हरू चाहिँ आएर एक ठाउँ बस्यो, अर्को not divisible by 4 नर्मलहरू चाहिँ एक ठाउँ आएर बस्यो। सो हामीले यहाँनिर फर लुपभित्र इफ पनि युज गऱ्यौँ र त्यसरी काम गऱ्यौँ है। यो राम्रोसँग बुझ्नु होला है त हेरेर। ओके, अब हामी फर लुप पनि सक्यौँ, लुपिङ पनि सक्यौँ। अब अर्को के हेर्छौँ भन्दाखेरि यहाँ माथि हेरौँ के छ त। अर्को हामी फङ्सन्स हेर्छौँ है त। कन्डिसनल स्ट्रक्चर हेऱ्यौँ। कन्डिसनल स्ट्रक्चरमा conditional statement which is the for loop होइन, लुप भयो त्यो। कन्डिसनल स्टेटमेन्ट भनेको if statement होइन, if else भयो, त्यो भयो होइन। अब फङ्सन्स हेर्छौँ है, कसरी फङ्सन लेख्ने कुराहरू हेर्छौँ है त। So next topic is function है त। सो फङ्सन्स है त। सो फङ्सनको डेफिनेसन हेरौँ है त। सो फङ्सन को डेफिनेसन एन्ड यसको एडभान्टेजेसहरू यहाँ लेखेको छु मैले। सो यो फङ्सन बुझ्नको लागि चाहिँ एउटा सानो कुरा के बुझ्न जरुरी छ भन्दाखेरि, सपोज हाम्रो एउटा पार्टिकुलर प्रोजेक्ट छ अरे होइन। त्यो प्रोजेक्टमा चाहिँ हामीले केही सर्टेन टास्क अचिभ गर्नु छ अरे। त्यसमा त we have a project है, यो चाहिँ रियल वर्ल्ड सिनेरियो है त। प्रोजेक्ट छ, सो प्रोजेक्ट could be के भन्दाखेरि मेकिङ चटपट है। सो यसको लागि टास्क के के हुनसक्छ त भन्दाखेरि कटिङ हुनसक्छ, त्यस पछाडि पुटिङ हुन्छ होइन, अर्को भनेको मिक्सिङ, अर्को भनेको कटलरी म्यानेजमेन्ट, अर्को भनेको वासिङ है। सो यति अलग अलग काम हुनसक्छ होइन। सो सपोज हाम्रो ग्रुप चाहिँ 10 जनाको ग्रुप छ अरे, 10 पिपल ग्रुप है। अब सपोज 10 जनाले चाहिँ यो कामहरू, यो पुरै काम भनेको त इन्टायरली काम, यो पुरै काम भनेको त चटपटे बनाएर खानु हो नि त होइन। सो यसको लागि सानो सानो मिनी टास्कहरू छ। सो यो 10 जना मिलेर यो काम गर्दाखेरि सपोज 10 जनाले कटिङ गर्ने, फेरि 10 जनाले पुटिङ गर्ने, फेरि सब 10 जनाले मिक्सिङ गर्ने, त्यहाँदेखि दसैँले कटलरी म्यानेजमेन्ट, फेरि 10 जनाले वासिङ। सो यसको लागि यसरी गर्न थाल्यो भने, सो कटिङ मात्र सबैजनाले गर्न थाल्यो भने धेरै टाइम लाग्छ होइन। यो नभइकन यो हुँदैन, यो नभइकन यो हुँदैन। सो त्यसरी टाइम लाग्छ है। तर यो ठाउँमा अर्को एप्रोच लियौँ। सपोज 10 जना मध्ये दुई दुईजनाको टिम बनायौँ अरे, दुईजनाले कटिङ गर्ने, दुईजनाले पुटिङ गर्ने, दुईजनाले मिक्सिङ गर्ने। सो यसरी दुई दुईजनाको टिम बनायौँ जसले चाहिँ आफ्नो डिपार्टमेन्टको काम बाहेक अरू केही नै नहेरोस् है। सो कटिङ गर्नेले कटिङ मात्र हेर्ने, अरू कुराको वास्ता नगर्ने, अर्को हाल्नेले हाल्ने मात्र काम गर्ने, मिक्स गर्नेले मिक्स मात्र गर्ने। त्यसरी गऱ्यौँ भने चाहिँ कामहरू प्यारलली हुन्छ। जस्तै कटिङ भइरहेको बेलामा यो कटलरी म्यानेज हुँदै गर्छ होइन। अब कुनै भाँडा रेडी गर्नु छ भने त्यो वासिङवाला काम हुँदै गर्छ, प्यारलल अपरेसन हुन्छ होइन। सो यस्तोवाला प्रत्येक टास्कलाई चाहिँ मोडुलर वेमा छुट्याइदियो कि एउटा ग्रुप अफ पिपलले गर्छ या सर्टेन काम गर्छ, कसरी गर्छ अर्को ग्रुप अफ पिपललाई डजन्ट केयर है। यसले चाहिँ यसलाई मतलब छैन, यहाँनिर बस काटेर सामान आउँछ, यहाँनिर बस हाल्छ, यहाँ बस मिक्स गरेर आउँछ, यहाँनिर कटलरी म्यानेज हुन्छ, that's it. तर कसरी हुन्छ त्यो डजन्ट म्याटर। सो त्यो कुराहरू त्यस्तोलाई चाहिँ फङ्सन भन्छ क्या। सो मोडुलर वेमा कोड लेख्ने। सो सिमिलरली के हुन्छ भन्दाखेरि कोडिङमा कोडिङमा lakhs of line of code हुन्छ, सबै एउटै एउटै प्रोग्राममा एकै ठाउँमा कोड लेख्ने हो भने धेरै लाइन अफ कोड हुन्छ है। सो त्यो चाहिँ एकदमै पढ्नको लागि एकदम झ्याउ हुन्छ, पढ्न सकिँदैन होइन, एकदम टाइम कन्ज्युमिङ हुन्छ, सिरियल अपरेसन हुन्छ है। सो त्यसलाई म्यानेज गर्नको लागि चाहिँ फङ्सन भन्ने कन्सेप्ट छ, जसमा चाहिँ पर्टिकुलर सानो सानो टास्क अफ the त्यो पुरै प्रोग्राममा त सानो सानो टास्कहरू हुन्छ नि त, त्यो सानो सानो टास्कलाई चाहिँ एउटा एउटा फङ्सनमा छुट्याइदिने। सो एउटा फङ्सनले एउटा काम गर्छ, त्यस पछाडि त्यसको एन्सर दिन्छ, फेरि अर्कोले त्यो एन्सरलाई युज गरेर अर्को काम गर्छ, फेरि त्यसबाट त्यसको रिजल्ट दिन्छ, फेरि अर्कोले अर्को रिजल्ट दिन्छ। सो एउटा यो ल्याब जस्तो हो कि एउटा ल्याबले आफ्नो रिसर्च गर्छ, त्यसको रिजल्ट दिन्छ, त्यो रिजल्ट युज गरेर अर्कोले फेरि रिसर्च गर्छ, त्यो फेरि त्यसको रिजल्ट दिन्छ, त्यस्तो हुन्छ नि। त्यसै गरी फङ्सनले काम गर्छ, धेरैवटा फङ्सन हुन्छ, प्रत्येक फङ्सनले कोडहरूलाई मोडुलर गरेर राख्छ, त्यसले काम लिन्छ र काम वापस दिन्छ है। सो त्यस्तो काम गर्छ फङ्सनले। सो फङ्सनले चाहिँ के गर्छ, मोडुलर प्रोग्रामिङ गरिदिन्छ, कामहरू प्यारलल हुनसक्छ, एउटा फङ्सन अर्को फङ्सन दुईवटा फङ्सन एकैचोटि आफ्नो काम अलग अलग काम गर्न सकिरहेको हुन्छ होइन। अनि it is easier to troubleshoot and test the program. So कुनै बेला काहीँ केही प्रब्लम आयो भने कुनै एउटा यो फङ्सनमा प्रब्लम भएको है भनेपछि त्यो फङ्सनमा मात्रै हेर्दा हुन्छ, अरूमा सबै हेरिराख्नु पर्दैन। अनि easier to upgrade the program. So यसरी सबै मोडुलर हुन्छ, अपग्रेड गर्नको लागि पनि नयाँ नयाँ मोड्युल बनाउने अनि हाल्ने त्यस्तो हुन्छ होइन। So this allows to write clear and more manageable codes होइन। अनि allowed code reuse. Suppose एउटा फङ्सन छ जसले चाहिँ एउटा पर्टिकुलर काम गर्छ, त्यो काम चाहिँ अर्को पछि गएर अर्को प्रोग्राममा पनि त युज गर्न सकिन्छ नि त, त्यो वाला ल्याब भनौँ न, त्यो ल्याबलाई त अरू प्रोग्रामको लागि पनि युज गर्न सकिन्छ नि त। सो त्यहीलाई कपी गरेर अर्को ठाउँ युज गर्न सकिन्छ, त्यसरी मोडुलर बनायौँ भने सो रियुजेबल हुन्छ है। सो फङ्सन बनाउने तरिका भनेको चाहिँ in Python function is with def keyword है। अनि अर्को हामीले बुझ्नुपर्ने कुरा भनेको आर्ग्युमेन्ट अनि एन्ड आर्ग्युमेन्ट स्ल्यास प्यारामिटर भनौँ, प्यारामिटर्स, अनि अर्को भनेको लोकल एन्ड ग्लोबल भेरिएबल्स, यो कुराहरू बुझ्नुपर्छ है। सो एउटा इक्जाम्पल हेरौँ, हामी एउटा फङ्सन बनाएर हेरौँ है त। सो हामीसँग एउटा फङ्सन छ या फिर एउटा ल्याब छ अरे, जसले चाहिँ लेन्थ, ब्रेथ र हाइट लिन्छ एज एन इनपुट, जसलाई चाहिँ आर्ग्युमेन्ट भन्छ या फिर प्यारामिटर भन्छ होइन। सो त्यो ल्याबले चाहिँ लेन्थ, ब्रेथ एन्ड हाइट चाहिँ एज एन इनपुट लिन्छ, त्यसको भोल्युम फाइन्ड आउट गर्छ त्यो ल्याबले आफै, अनि त्यस पछाडि त्यसको भोल्युम यति हो है भनेर रिटर्न गरिदिन्छ। सो त्यस्तो हो कन्सेप्ट चाहिँ है। सो त्यसको लागि एउटा टास्क के अरे, write a function which takes length, breadth and height as arguments and returns volume है। सो कसरी गर्ने भन्दाखेरि डेफ युज गर्छौँ हामी keyword def function name. Function name के राख्ने, अब जे राख्दा हुन्छ है त, भोल्युम क्यालकुलेटर, अनि त्यसले चाहिँ के आर्ग्युमेन्ट लिन्छ त भन्दाखेरि त्यो एल लिन्छ, बी लिन्छ, एच लिन्छ। यो चाहिँ जे पनि हुनसक्छ है। यसरी फङ्सन डिक्लेयर गर्छ अनि त्यहाँभित्र त्यो फङ्सन यसरी भित्र एलबिएच पाइसके पछाडि त्यहाँभित्र के गर्ने, एउटा भोल्युम भन्ने भी इक्वल्स टु भी भन्ने भेरिएबलमा चाहिँ त्यसको त्यो L into B into H गर्छ होइन। त्यसो भए रिटर्न भी। सो यति हो फङ्सन भनेको। सो यसले के गर्यो, यसले चाहिँ फङ्सन नेम यो पुरै एउटा के भन्छ ल्याबले चाहिँ L into B into H as an argument लिन्छ अनि त्यसलाई चाहिँ मल्टिप्लाई गरेर भी भेरिएबलमा राख्छ, अनि त्यो भी भेरिएबल चाहिँ रिटर्न गरिदिन्छ। यो भीमा चाहिँ त्यो भोल्युम हुन्छ। अब यो एल इन्टु बी इन्टु एचमा एबिसी पनि राख्दा हुन्छ, एबिसी राख्यो भने यहाँ एबिसी लेख्नु पऱ्यो, भीको ठाउँमा जे पनि राख्दा हुन्छ, जे राखिन्छ त्यो त्यही यहाँ लेख्नु पऱ्यो है। सो यसरी फङ्सन डिक्लेयर गरिन्छ, यो तरिका हो। अब यो यसमा अरू खालको ल्याब बनाउनु छ सपोज भने यहाँनिर आर्ग्युमेन्ट अरू टाइपको हुन्छ अनि कोड पनि त्यही अनुसारको हुन्छ, जस्तो जस्तो बनाउँछ त्यही अनुसारको हुन्छ है। सो यो हाम्रो के हो, इन्भ्यालिड सिन्ट्याक्स भन्छ, के भयो त, बी रिटर्न भी TURN return भयो है। यो चाहिँ फङ्सन डिक्लेरेसन भयो। अब फङ्सन डिक्लेयर भइसके पछाडि त्यो ल्याबलाई बोलाउनु पर्छ, आफ्नो उसलाई चाहिएको सामान दिएर उसलाई बोलाउनु पर्छ है। सो कसरी बोलाउने भन्दाखेरि चाहिँ सपोज त्यसलाई कसरी बोलाउने भन्दाखेरि ए इक्वल्स टु हामीलाई सपोज एलको भ्यालु हामीले राख्यौँ 10 है, बीको भ्यालु राख्यौँ सपोज 50, अर्को सीको एचको भ्यालु राख्यौँ 50 नै राख्यौँ अरे है। अब यसको भोल्युम निकाल्नु छ भने हामी त्यसलाई हिसाब गर्न थाल्दैनौँ, तर त्यो के हिसाब गरिराख्नु, त्यो टाइम कन्ज्युमिङ हो। सो त्यसरीले हामी त्यो भोल्युम क्यालकुलेटर भन्ने त्यो ल्याबलाई बोलाउँछौँ भनौँ न, त्यो फङ्सनलाई बोलाउँछौँ। सो त्यस बोलाउँदाखेरि चाहिँ त्यसको नाम लिएर बोलाउने, ए भोल्युम क्यालकुलेटर भनेर बोलाउने कि भोल्युम क्यालकुलेटर। अनि त्यसभित्र त्यसलाई आर्गुमेन्ट पनि दिनु पऱ्यो नि त, आर्गुमेन्ट के छ त यही। अब यसमा L into B into L यो नराखेर यसलाई ए पनि राख्दा हुन्छ होइन, यसमा बी भयो, यसलाई सी पनि राख्दा हुन्छ है। अब यहाँनिर जे जे भ्यालु छ त्यही त्यही भ्यालु यहाँ राख्नु, A comma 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 B comma C है, यसरी बोलाउँदा भयो। अब प्रिन्ट गरौँ। सो अब के हो यो एबिसीमा यो भ्यालु जुन राखेको छौँ, एबिसीले यो भ्यालु चेक गर्छ, 10 50 50 10 50 50 जान्छ गरेर यसलाई त्यो भ्यालु दिएर यो भोल्युम क्यालकुलेटर बोलाउँछ। त्यो बोलाए पछाडि यहाँभित्र गयो त्यो भ्यालु, यहाँ एल इन्टु बी इन्टु एचमा एलबिएचमा चाहिँ यो 10 50 50 बस्ने भयो। अनि त्यसपछि त्यो भ्यालु यहाँ हाल्ने भयो, भोल्युम क्यालकुलेटर हुन्छ र भी रिटर्न गर्छ, रिटर्न भएर यहाँ आउँछ। यो भ्यालु चाहिँ भोल्युम भन्ने भेरिएबलले स्टोर गर्छ। अनि त्यो भोल्युम भन्ने भेरिएबल स्टोर यसरी प्रिन्ट गऱ्यौँ भने भ्यालु आउँछ ठ्याक्कै है। सो यसरी यो वाला यहाँनिर हुनु क्यालकुलेट गर्नुपर्ने काम चाहिँ हामीले मोडुलराइज गरिदियौँ क्या, अलग्गै राख्यौँ, जतिखेर चाहिन्छ त्यतिखेर बोलायौँ है, त्यो भयो है। सो एकचोटि बोलायो, फेरि अर्कोचोटि पनि बोलाउँदा भयो, जतिचोटि मन लाग्छ त्यतिचोटि बोलाउँदा भयो है। अब योचोटि बोलाउँदाखेरि चाहिँ हामी के गरौँ भन्दाखेरि अर्को एउटा ल जे नि ल ए आर यसरी राखिदिउँ है। यो यसमा हामी स्टोर गर्ने के भोल्युम स्टोर गर्ने, तर भोल्युम के भयो, कुन भ्यालु स्टोर गर्ने, भोल्युम क्यालकुलेटरबाट आएको भ्यालु स्टोर गर्ने होइन, भोल्युम क्यालकुलेटर। अब यसमा दिने आर्गुमेन्ट चाहिँ हामी आफै दियौँ अरे ल, यतिकै पहिला चाहिँ भेरिएबलमा राखेको थियौँ, अहिले चाहिँ यतिकै राख्थ्यौँ है, यसो दियौँ अरे होइन। अब प्रिन्ट डिएसडी गरौँ त आयो है। सो यसरी जतिचोटि भएन त्यतिचोटि त्यो काम गर्न सकिन्छ। सो यहाँ हामीले के देख्यौँ भन्दाखेरि एकचोटि कोड गरेर त्यो कोडलाई चाहिँ बारम्बार यतिकै नर्मली बोलाएर काम गर्न सकिने भयो। सो यही सेम कोड बारम्बार लेख्नुको साटो रियुजेबल तरिकाले कोडमा युज गर्न सकियो। जस्ट सानो सानो कोड लेख्यो अनि एउटा अलग्गै लेख्थ्यो, त्यसलाई मल्टिपल टाइम्स बोलाउन सकिने भयो है। सो रियुजेबल हुन्छ। त्यसै गरी अब यो वाला पार्टलाई अपडेट गर्नु पर्यो पछि भने प्रत्येकमा गएर अपडेट गर्नु पनि परेन। यहाँनिर सपोज कि हामीले अपडेट गरेर यहाँनिर 5 मल्टिप्लाई गर्ने खालको हामीले अपडेट गऱ्यौँ भने यहाँ अपडेट गर्दा पुग्छ। यहाँनिर पनि त्यही अनुसार एन्स भ्यालु आउँछ कि ठ्याक्कै त्यो यसले त्यही नयाँवाला युज गर्छ, यसले पनि नयाँवाला युज गर्छ, त्यसरी हुन्छ। सो अपडेट गर्नु नै सजिलो हुने भयो। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आर्ग्युमेन्ट र प्यारामिटर है त, आर्ग्युमेन्ट र प्यारामिटर। सो यहाँनिर जब फङ्सन डिफाइन गर्छौँ यहाँनिर हामी यो जुन तिनवटा भेरिएबल भनेर डिसाइड गर्छौँ, या फेरि यहाँ चारवटा पनि हुनसक्छ, दुईवटा पनि हुनसक्छ, जतिवटा पनि हुनसक्छ है एज पर रिक्वायरमेन्ट। सो यो जतिवटा छ यो राखेको छौँ, यसलाई चाहिँ प्यारामिटर्स भन्छ, यो फङ्सनको प्यारामिटर्स भन्छ है त। बट अब यो फङ्सन कल गर्दाखेरि चाहिँ यहाँनिर जतिवटा प्यारामिटर्स छ त्यतिवटै भ्याल्यु पठाउनुपर्छ। जुन त्यो पठाउने भ्याल्यु हुन्छ त्यसलाई चाहिँ आर्ग्युमेन्ट भन्छ। सो यहाँनिर जस्तै यहाँनिर पठाउँदाखेरि तिनवटा प्यारामिटर्स छ भने तिनटै भ्याल्यु पठाएको छ, त्यो तिनवटा यो भ्यालुजलाई चाहिँ आर्ग्युमेन्ट भन्छ। यो तिनवटाको ठाउँमा दुईवटा मात्र पठायो भने चाहिँ यो काम गर्दैन, दुईवटा पठायो भने काम गर्दैन, इरर देखाउँछ है। सो यहाँनिर तिनटै पठाउनु पर्छ, तिनवटा छ भने दुईवटा छ भने दुइटै पठाउनु पर्छ, अनि मात्र काम गर्छ। अनि यहाँनिर यो फेरि अर्डर एकदम इम्पोर्टेन्ट हुन्छ। यो फर्स्टमा 100 आएछ भनेपछि 100 चाहिँ यो एलको रूपमा युज हुन्छ, 58 चाहिँ बीको रूपमा हुन्छ। सो यो अर्डरमै युज हुन्छ। अनि यहाँनिर त्यसरी यहाँ जे भ्यालु राखेको छ त्यो भ्यालु चाहिँ यहाँ गएर रिप्लेस हुन्छ, यो भ्यालुलाई यहाँ यसरी युज गरेर भ्यालु रिटर्न दिन्छ है।
त्यसरी हुन्छ। आर्ग्युमेन्ट भनेको यो भयो अनि प्यारामिटर्स भनेको यो भयो है त, त्यसरी हुन्छ।